ओके, नमस्ते साथी, आज म तपाईँलाई हैन म्याथको एउटा खतरा ट्रिक सिकाउन गइरहेको छु, जसले तपाईँले चाहिँ कुनै पनि एउटा नम्बरको चाहिँ क्युब रुट पत्ता लगाउन सबैभन्दा सजिलो तरिकाले सक्नुहुन्छ। जस्तो तर हेर्नु है, तपाईँले एउटा कुनै पनि नम्बर जस्तो 8 लिनुभयो अरे, यो नम्बरको क्युब रुट पत्ता लगाउनको लागि तपाईँ सिम्पल के को क्युब हो भन्न खोजे, 2 2 जा 4 2 जा 8, यो भनेको 2 को क्युब हो, यो भनेको 2 को क्युब हो, क्युब रुट क्युब रुट काटिन्छ, 2 बच्छ, यसको एन्सर 2 हुन्छ। यसको अर्थ क्युब रुट अफ 8 भनेको 2 हो भनेर गर्नुहुन्छ हैन। तर एउटा ठुलो नम्बर छ तपाईँलाई दिएको, यो के को क्युब हो भनेर पत्ता लगाऊ भनेको मतलब यसको क्युब रुट पत्ता लगाऊ भनेर भन्यो, अथवा यो कुन नम्बरको क्युब हो भनेर पत्ता लगाऊ भनेर भन्यो भने एउटा पर्फेक्ट क्युब रुट यदि यसको निक्लिन्छ भने त्यसको क्युब रुट पत्ता लगाउने तरिका म तपाईँलाई सिकाउँछु। पर्फेक्ट क्युब रुट भन्नाले चाहिँ कस्तो भन्दा, यो नम्बरको क्युब रुट यदि भनौँ न एकछिनलाई 90.36 जस्तो नम्बरहरू निक्लिँदैन, एक्ज्याक्ट एउटा नम्बर निक्लिन्छ 32 42 जस्तो एउटा नम्बर निक्लिरहेको छ यसको क्युब रुट भने मात्रै यो ट्रिक काम गर्छ, बुझ्नुभयो नि। भनेको मतलब यसको एन्सर क्युब रुट चाहिँ यदि एक्ज्याक्ट नम्बर छ भने मात्रै यो काम गर्छ यो ट्रिक, नत्र गर्दैन, बुझ्नुभयो नि। अर्को पहिलो कुरो। दोस्रो कुरो, कुनै पनि एउटा यस्तो नम्बर जसमा डेसिमल आएको छ, जस्तो 900.32 यस्तो नम्बरको लागि क्युब रुट निक्लिँदैन, बुझ्नुभयो नि। एक्जाम्पल दिएँ ल, यो यस्तो नम्बरको पनि क्युब रुट निक्लिँदैन भनेको मतलब एउटा इन्टिजर नम्बर हुनु पर्यो, त्यसको मात्रै क्युब रुट निक्लिन्छ। दोस्रो, यदि त्यो इन्टिजर नम्बरको पनि पर्फेक्ट क्युब रुट छ भने मात्रै निक्लिन्छ, नत्र निक्लिँदैन यो ट्रिकले। अब मेन पोइन्टमा लाग्दा तपाईँलाई सबैभन्दा पहिला मेमोराइज गर्नुपर्ने चाहिँ के भन्दा 1 देखि 10 सम्मको क्युब पत्ता लगाउनु, I mean memorise गर्नुपर्छ। 1 को क्युब 1 हो, 2 को क्युब 8, अनि 3 को क्युब यो गर्दै गर्दै 10 को क्युबसम्म चाहिँ मेमोराइज गर्नु। त्यति गर्नु भएपछि तपाईँ आनन्दले दुनियाँको जुनसुकै नम्बरको पनि क्युब, 2 डिजिट नम्बरको क्युब, फेरि हेर्नु है यहाँ 2 डिजिट नम्बरको क्युब चाहिँ तपाईँले यो टेबल यति कन्ठ पार्नु भयो भने गर्न सक्नुहुन्छ। अब गर्ने तरिकातिर लागौँ। सो मानौँ सबैभन्दा पहिला मलाई 9,12,673 भन्ने नम्बरको क्युब रुट पत्ता लगाउनु छ भनेको एउटा कुन नम्बर हो जसको क्युब चाहिँ यो हो भन्ने कुरा पत्ता लगाउनु छ अरे मानौँ होइन। अब हेर्नु, म पहिला सुरु लाखवाला क्वेसन गर्दैछु, 9 लाखवाला क्वेसन, त्यसपछि 97,000 वाला क्वेसन गर्छु, त्यसपछि म 1,000 वाला क्वेसन गर्छु के होइन। अनि त्योभन्दा सानो त तपाईँ सक्नुहुन्छ, किन भन्दाखेरि 1,000 भन्दा सानो हुने बित्तिकै 9 को क्युब 8 को क्युब यस्तो त सिम्पल तपाईँले कण्ठ पारिहाल्नु भएको हुन्छ होइन, त्यही भएर त्यो सक्नुहुन्छ। म 1,000 त्यसपछि भनौँ न 1 त्यस्तो 1000, 10,000 अनि 100,000 टाइपको क्वेसन गर्छु, ठिक छ, त्यसपछि सजिलो हुन्छ। ल हेर्नु, अब पहिला सुरु यस्तो क्वेसन गर्ने बेला कुनै पनि नम्बरको क्युब रुट पत्ता लगाउनको लागि सबैभन्दा पहिला लाखको क्वेसन हो भने 3 डिजिट हेर्ने, ठिक छ। थाउजन्डको क्वेसन हो भने 2 डिजिट हेर्ने, र यदि त्यही 10,000 क्वेसन हो भने 2 डिजिट हेर्ने, र 1,000 थाउजन्डको क्वेसन हो भने 1 डिजिट हेर्ने। म फेरि भन्छु हेर्नु, 1 10 100 1000 10,000 अनि लाख, यसरी बुझ्नु ल। अगर यो थाउजन्डको क्वेसन हो भने 1 डिजिट, 10,000को क्वेसन हो भने 2 डिजिट, र 100,000को अथवा लाखको क्वेसन हो भने 3 डिजिट हेर्ने, ठिक छ। यो लाखको क्वेसन हेरौँ, 3 डिजिट 912 भन्ने नम्बर हेर्ने पहिला सुरुको, ठिक छ। 912 भन्ने नम्बर यहाँभरिमा कहाँ पर्छ हेर्ने, 912 भनेको यो 729देखि 1000को बिचमा पर्यो। यहाँ ध्यान दिएर हेर्नु है, 729देखि 1000को बिचमा चाहिँ 912 पर्छ। यसको मतलब यो जुन नम्बरको चाहिँ क्युब हो नि, त्यो नम्बर चाहिँ 9 र 10को बिचमा छ, बुझ्नुभयो नि। 9 र 10को बिचमा एउटा यस्तो नम्बर छ जसको क्युब यो हो, यो त थाहा भइसक्यो, ठिक छ। 912 भन्ने नम्बर यसको र यसको बिचमा पर्छ, यसबाट थाहा भइसक्यो। भनेपछि अब हेर्नु, के यो नम्बर 10को क्युब हो त? होइन, किनभने 10को क्युब 1000 हुन्छ र यहाँ त 1000भन्दा सानो नम्बर छ। यसको अर्थ यो नम्बर चाहिँ 9 अनि एउटा यस्तो सेकेन्ड डिजिट यस्तो छ जसको क्युब हो, बुझ्नुभयो नि। भनेको अगाडिको डिजिट 9 हो भन्ने कुरा थाहा भइसक्यो, किन भन्दा 9 र 10को बिचमा पर्छ। 9 र 10को बिचमा भनेको 90, 91, 92, किन 2 डिजिट लेखो भन्दाखेरि हेर्नु है, ध्यान दिएर सुन्नु, 9को क्युब होइन नि त यो, हो कि होइन? भनेपछि 2 डिजिटकै नम्बरकै क्युब हो। 90, 91, 92 गर्दै गर्दै 100सम्म, के अरे 100सम्ममा 9देखि 10को बिचमा पहिलो डिजिट 9 छ, 9 र 10को बिचमा। अनि दोस्रो डिजिट चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो जसको चाहिँ यो होल क्युब हो, किन भन्दा 9को क्युब हो होइन, किन भन्दा 9भन्दा ठुलो नम्बर छ, ठिक छ। I mean 90को क्युब होइन यो, किन 90भन्दा ठुलो नम्बर छ। त्यसपछि यो 10को 100को पनि क्युब होइन, किन भन्दा 100भन्दा सानो नम्बर छ। यसको अर्थ 9 र 10को बिचमा कुनै नम्बर छ, यसको अर्थ 9 अनि समथिङ केही नम्बर छ, ओके। यो सेकेन्ड डिजिट पत्ता लगाउनु पर्यो। अब सेकेन्ड डिजिट पत्ता लगाउनको लागि चाहिँ यो 3लाई हेर्ने, यो 3 चाहिँ यहाँभरिमा कहाँ छ हेर्ने, लास्ट डिजिट यताभरिमा कता छ, ऊ यहाँ चाहिँ लास्ट डिजिट 3 भएको। यो 3 चाहिँ के को लास्ट डिजिट हो हेर्ने, 7को, त्यही भयो 7को क्युबको लास्ट डिजिट त्यो यो 7लाई चाहिँ यहाँ लेखिदिने यसरी, र यो 97को क्युब हो भनेर थाहा हुन्छ। सर्टकटमा भन्नुपर्दा फेरि म एकताल यो कुरा रिपिट गर्छु हेर्नु है। पहिला सुरु यो 912 कहाँ पर्छ हेर्ने, यहाँ पर्छ, यो दुइटाको बिचमा। भनेपछि 9 फर्स्ट डिजिट हो, सेकेन्ड डिजिट के हो भने पत्ता लगाउनु 3लाई हेर्ने, 3 कहाँ पर्छ हेर्ने, यहाँ पर्छ, यसको अगाडि के छ 7, भनेपछि 97को क्युब रहेछ यो। दोस्रो हेरौँ ल, 97को लागि 97 दुई डिजिट हेर्ने, 97 कहाँ पर्छ हेर्ने, 97 90 यहाँ 64देखि 125को बिचमा, यानि कि 4 अनि समथिङको केहीको क्युब हो। अब लास्ट डिजिट हेर्ने 6, 6 कहाँ छ हेर्ने, 6 यहाँ छ, 6को अगाडि के छ 6, यानि कि 46को क्युब हो यो। अब 1को लागि 1 हेर्ने, 1 कहाँ पर्छ भन्दा यहाँ पर्छ, यानि कि पहिलो डिजिट 1 लिने, ठिक छ हेर्नु है, पहिलो डिजिट 1 लिने। 8 कहाँ पर्छ हेर्ने, 8 यहाँ पर्छ, भनेको अगाडिको डिजिट 2 लिने, 12को क्युब हुन्छ यो। यसरी सरी बुझ्नुभयो नि होइन, 2 8 कहाँ पर्छ हेर्ने, 8 यहाँ पर्छ 2मा, त्यही भएर 2 यहाँ लेख्यो नि, 2को यतिको क्युब नै हुन्छ। अब म एउटा अन्तिम एउटा क्वेसन गर्छु अझै। ल यो एउटा अन्तिम क्वेसन गरौँ, 456533। अब यो लाखवाला क्वेसन हो, किन भन्दाखेरि 1 10 100 1000 10,000 लाख ल होइन। अब यसको गर्नको लागि पहिला 3 डिजिट लिनु पऱ्यो, अथवा यसरी एउटा कमा यहाँनिर यो इन्टरनेसनल नम्बर सिस्टम अनुसार कमा राख्ने हो भने चाहिँ यो यसरी हुन्छ। ल यसरी गर्ने भने 5 4 5 6, यो 3 डिजिट कहाँ पर्छ भने 4 5 6, 4 5 6 यहाँ पऱ्यो, 343देखि 512को बिचमा पऱ्यो नि त 4 5 6। त्यही भएर पहिलो डिजिट 7 हुन्छ, दोस्रो डिजिट चाहिँ अब के हुन्छ पत्ता लगाउँ। थर्ड 3 छ लास्टमा, 3 कहाँ पर्छ भन्दा यहाँ पऱ्यो, 3को अगाडि के छ 7, भनेपछि यो दोस्रो डिजिट 7 हुन्छ। यो भनेको 77को क्युब हो। म फेरि रिपिट गर्छु, 4 5 6 कहाँ पर्छ यो दुइटाको बिचमा, भनेपछि 7 हुन्छ पहिलो डिजिट र दोस्रो डिजिट पत्ता लगाउनु पर्यो। दोस्रो डिजिट पत्ता लगाउनुलाई लास्ट डिजिट हेर्ने, 3 कहाँ पर्छ हेर्ने, 3 भनेको यो 7को क्युबकोमा पर्छ, त्यही भएर यो अगाडिको 7लाई यहाँ लेख्ने, 7 7को क्युब। ल अब तपाईँलाई एउटा एक्सर्साइज 19,683 भन्ने नम्बर चाहिँ यो भरि त्यो टेबल हेरेर, यो क्युबको टेबल हेरेर यो चाहिँ के को क्युब हो भन्ने कुरा पत्ता लगाउनु र कमेन्ट गर्नु।